उहिले गरिबको खाना भनेर हेपिने सिस्नो अब भने तेह्रथुमका स्थानीयका लागि नगद साट्ने प्राकृतिक स्रोत बनेको छ। चैते सामुदायिक वन क्षेत्रमा प्रशस्त मात्रामा पाइने सिस्नो सङ्कलन गरेर स्थानीयले प्रशोधन उद्योगमा बिक्री गरिरहेका छन्। यसले गाउँमै रोजगारी सिर्जना त गरेको छ नै, आय आर्जनको नयाँ ढोका समेत खोलेको छ। जति परिमाणमा ल्याए पनि उद्योगले खरिद गर्ने भएकाले किसानले बजारको चिन्ता लिनु परेको छैन।
आफै उम्रेको सिस्नोहरू प्रशस्त छ। त्यसमा हामी यहाँ टिप्न जान्छौँ। हामी उपभोक्ताहरू टिपेर ल्याएर यहाँ धुने पखाल्ने काम हुन्छ। त्यस पछाडि हामीले के अरे भित्र लगेर सुकाउने काम गर्छौँ। सुकाएर पिठो बनाउँछौँ, पिठो बनाएर प्याकेजिङ गर्छौँ।
तिन पाते मुना मात्रै टिपेर ल्याउँछौँ। अब त्यस पछाडि हामीले ल्याइसकेपछि यहाँ ल्याएर पहिलो हाम्रो प्रशोधन भनेको धुने काम हुन्छ। किन धुनुपर्छ भनेदेखि त्यहाँ बालुवाका कोड परेका हुन्छन्, पात पतिङ्गार परेका हुन्छन्, हावा बतासले उडाएर ल्याएका हुन्छन्। त्यसको कारणले गर्दा हामी पहिला सर्वप्रथम धुन्छौँ। अब यहाँदेखि हाम्रो फर्स्ट चरणको प्रशोधनको काम भयो। यस पछाडि लगेर यसलाई तार्ने काम हुन्छ।
जङ्गलबाट सङ्कलन गरिएको सिस्नो बसन्तपुरमा रहेको उद्योगमा प्रशोधन गरेर धुलो बनाइन्छ। औषधीय गुण भएको सिस्नोको उपयोगिता, महत्व र यसले मानव स्वास्थ्यमा पुर्याउने फाइदाबारे उपभोक्ताले बुझ्दै गएपछि सिस्नोको माग सामान्य उपभोक्तादेखि तारे होटल र सुपरमार्केटसम्म बढेको छ। वनमा त्यसै खेर गइरहेको स्रोतको उपयोग गरेर स्थानीयको आय बढाउने उद्देश्यले उद्योग सञ्चालनमा ल्याइएको हो।
खोला खोल्सामा भएको सिस्नोलाई चाहिँ प्रशोधन गरेर हामीले धुलो पाउडर बनाएर हाम्रा नेपालका बजारहरूमा त अहिले प्याकेजिङ राम्रो व्यवस्थापन भइ नसक्दा पनि धेरै माग आइरहेको छ र खुल्ला पनि हामी बेचिरहेका छौँ। र भोलिका दिनमा हामी दर्ता प्रक्रियाहरू गरिसकेर यसका लोगाहरू सबै बनाइसकेपछि अन्तर्राष्ट्रियसम्म लगेर हामी अन्तर्राष्ट्रको डलर ल्याएर यहाँका चाहिँ सर्वसाधारण गरिब दुखी जनताहरूले चाहिँ खोला खाल्सीको सिस्नोलाई चाहिँ प्रशोधन गरेर त्यहाँ चाहिँ दुई पैसा आर्जन गरेर एउटा चाहिँ रोजगारको व्यवस्थापन गर्ने र त्यो अहिले पनि हामीले मेसिन जुन जोडिराख्दाखेरि दुई चारजना मान्छेले चाहिँ रोजगार पाइरहेको अवस्था छ।
उद्योगका लागि आवश्यक उपकरण खरिद गर्न डिभिजन वन कार्यालयले 10 लाख रुपियाँ आर्थिक सहयोग उपलब्ध गराएको छ। पाउडरको रूपमा जुनसुकै सिजनमा पनि प्रशोधित सिस्नो पाउन थालेपछि पर्यटकीय क्षेत्रका होटल व्यवसायीहरूलाई पनि फाइदा पुगेको छ।
सामुदायिक वनमा खेर गएका जग्गाहरूमा सिस्नुहरूको खेती गरेर र त्यसको पात टिपेर अर्ग्यानिक चाहिने सिस्नुका पाउडरहरू र बिस्कुट समेत बनाएर निकै मनग्गै आर्थिक आम्दानी गरिराखेको छ र खेर गएको जग्गा पनि सदुपयोग भयो र उपभोक्ताहरूले रोजगारी पनि पायो र समूहले आम्दानी पनि पायो। त्यसकारण बेरोजगारी समस्या हल गर्न पनि यसले समूहभित्र ठुलो मद्दत गरेको छ।
खेर गइरहेको औषधीय महत्त्वको वन पैदावार सिस्नोलाई किसान आफैले प्रशोधन गरी बजार पठाउन थालेपछि तेह्रथुममा ग्रामीण अर्थतन्त्र सुधारको नयाँ आयाम खुलेको हो। सिस्नो जस्तै खेर गइरहेका अन्य प्राकृतिक वनस्पतिको पनि पहिचान गरी आय आर्जनसँग जोड्न सकिए आम्दानी र रोजगारीको सम्भावना बढ्नेछ। कान्तिपुर समाचारका लागि चन्द्र कार्की, बसन्तपुर, तेह्रथुम।